र दर्शकबिन, यसरी यो टियु क्रिकेट ग्राउन्डको बाहिरपट्टि रहेको भागको यो 45 मिटरको हाइमास्ट पोललाई यसरी लैजाने कार्य भइरहेको छ भने यो जुन पोलहरू चाहिँ हल्का नमिलेको कारणले गर्दाखेरि यसलाई भित्रपट्टि लैजाने र यहाँनिर फिट हुने हाइमास्ट पोललाई यता भित्रपट्टि ल्याउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन। अहिले म बेलुकीखेर आएको छु भने यो बेलुकीखेरको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। जुन यो 6 नम्बर बिमतर्फको बाहिरीपट्टिको यो जुन कन्स्ट्रक्सन गेटपट्टिको बाहिरपट्टिको यो जुन भाग तपाईँहरूले देखिरहनु भएको छ, यो भागको चाहिँ 6 नम्बर र 5 नम्बर पोललाई चाहिँ यसरी जडान गरिसकेको छ भने अब क्रमशः यो 4 नम्बरको हाइमास्ट पोललाई चाहिँ यसरी जडान गर्नको लागि रेडी पारेर राखिएको यहाँहरूलाई जानकारी दिन चाहेँ भने क्रमशः यसरी यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो यता अगाडि अगाडिका भागहरू चाहिँ यहाँनिर ल्याएर राखिएको छ भने जुन यहाँनिर नलाग्ने भागहरूलाई, यहाँनिर जडान नहुने भागहरूलाई चाहिँ भित्रपट्टि लगिएको यो दृश्य यहाँहरूलाई यसरी कैद गरेर देखाइरहेको छु। मजाले निकै नै सुन्दर तरिकाले यहाँ काम भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य। र जुन यो खाली भागहरू तपाईँले देखिरहनु भएको छ, यहाँनिर हाइमास्ट पोललाई राखिएको थियो भने अहिले यो हाइमास्ट पोल चाहिँ हटाइएको छ र आफआफ्नो स्थानमा स्थानान्तरण गरेर राखिएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। सम्भवतः यो यसरी चाहिँ घुमाएर यतै ल्याउन खोजिएको दृश्य देख्न सकेँ। दृश्य यहाँहरूलाई देखाएँ दर्शकबिन। यतैपट्टि घुमाएर यो उता अगाडि ल राख्ने होला भनेको मैले, ल यतैपट्टि घुमाएर यो जुन खाली भाग छ यो खाली भागमा राखिने दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य। अहिले धमाधम यो फ्लड लाइटको काम भइरहेको छ भने यसरी चाहिँ यो काठहरूलाई उठाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। र दर्शकबिन, अब यो जुन हाइमास्ट पोललाई एसेम्बल गर्ने कार्य यहाँ सुरु भइरहेको दृश्य यहाँहरूलाई जोडिरहेको छु दर्शकबिन। कृपया यहाँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशाका साथ अहिले म यो बेलुकीखेर यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा आएको छु भने यो कन्स्ट्रक्सन साइटपट्टिको गेटपट्टिको भागमा छु म अहिले हाल। र यसरी चाहिँ नि काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी यो डोजरको सहायताले यो हाइमास्ट पोललाई एकदमै भारी यो हाइमास्ट पोल छ र यो भारी हाइमास्ट पोललाई भारी डोजरको सहायताले यतापट्टि ल्याएर राख्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। जति पनि क्रिकेट प्रेमी साथीहरू हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने ठुलो आशाका साथ हामी यहाँ टियु क्रिकेट ग्राउन्डमा आएको छौँ भने यसरी डोजरले बोकेर ल्याइएको यो दृश्य यहाँलाई जोडिरहेको छु। यो ताजा अवस्थामा यो हाइमास्ट पोललाई जहाँ यो काठ राखिएको छ त्यहीँनिर यो हाइमास्ट पोललाई राखिनेछ दर्शकबिन। र यसरी डोजरको सहायताले निकै नै ठुलो यो भारी रहेको यो हाइमास्ट पोललाई चाहिँ यसरी राख्ने कार्य र जडान गर्नको लागि यसरी राख्नको लागि यसरी जडानै गर्नको लागि पनि हुनसक्छ सायद। एसेम्बलको लागि चाहिँ यसरी यहाँ राख्ने कार्य सुरु भइसकेको यहाँहरूलाई जानकारी दिन चाहेँ भने यो ताजा अवस्था छ। यो मुढामा माथि राखिएको यो हाइमास्ट पोलको दृश्य यसरी राख्दाखेरि चाहिँ त्यो मुढै नै लबेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। निकै नै वेट भएको यो हाइमास्ट पोलको दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो मुढा नै यसरी यहाँनिर भुइँमा हल्का दबिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। निकै नै यो वेटदार हाइमास्ट पोल छ र यो एसेम्बलको कार्य एकदमै तीव्र गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ नि यो हाइमास्ट पोलहरूलाई एसेम्बल गर्ने कार्य भइरहेको दृश्य देखाएँ दर्शकबिन।
निकै नै बढी हुने गर्दछ।
यो थिच्दाखेरि जुन यो हाइमास्ट पोल राख्दाखेरि चाहिँ यो जुन मुढा राखिएको छ त्यो मुढा पनि लबेको छ, काठको मुढा भने यतापट्टि चाहिँ तपाईँलाई देखाउन चाहेँ यो भागमा चाहिँ यहाँ जुन राखिएको प्लास्टिकहरू थियो त्यो प्लास्टिकलाई चाहिँ झिक्ने कार्य भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ।
आएको थियो यो पोलहरू राख्नुभन्दा अगाडि र फाइनली अहिले यो पोल पनि यो ठाउँमा ल्याइसकेको तपाईँले देख्न सक्नुहुनेछ। यसरी फ्लड लाइट निर्माण पक्षले काम गरिराख्नु हुँदाखेरि हल्का मात्र यहाँ पानी पर्यो भने पनि यहाँ निकै एउटा ठुलो समस्या जस्तो स्थिति सिर्जना हुन्छ।
यसरी फ्लडलाइट अर्थात् निर्माण कम्पनीले यो फ्लडलाइट जडान गरिरहेको अवस्थामा मौसमले साथ दिएको अवस्थामा छिट्टै नै यहाँको काम हुने जानकारी गराउन चाहेँ भने पानीले गर्दाखेरि चाहिँ अलिकति दुःख दिइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने एक दिन पानी पर्दाखेरि यहाँनिर 3 दिनसम्म काम नहुने अवस्था यहाँको रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द। यस्तो ताजा दृश्य छ भने अब लगभग लगभग यहाँको आजको काम अन्तिम अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द। र अब एउटा यो 4 नम्बरको यो बिमलाई चाहिँ यो हाइमास्ट पोललाई चाहिँ जडान
भइराखेको छ।
गरिन्छ कि गरिँदैन यो भने हेर्न बाँकी छ भने 5 र 6, 6 र 5 को चाहिँ जडान भइसकेको छ।
निरन्तर यसरी नै हामी तपाईँहरूलाई यहाँको अपडेट गराउने क्रममा आज 180औं दिनमा आइपुगेका छौँ। अब यो खुट्टाहरू झिकिनेछ र आजलाई लगभग काम यति नै रहनेछ। अब साँझ पनि पर्न लागिसकेको छ। अब यो विधि
अब साँझ परेसँगै अब यहाँनिरको काम सकिएको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसका साथै कामदारहरू यहाँनिरबाट छोडेर फटाफट अब निस्किन थाल्नु भएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने सम्भवतः सकेसम्म एउटा चाहिँ यहाँनिर जडान हुनेछ कि हुने छैन भन्ने त्यो हेर्न भने पक्कै पनि बाँकी छ र यो नजिक नजिक जाँदाखेरि अलिकति जोखिम हुन सक्ने कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य, यो हाइमास्ट पोलको जडानको दृश्य। दर्शकबिन, यो 5 नम्बर फ्लडलाइट बिमतर्फको यो हाइमास्ट पोलहरूलाई यसरी लस्करै राखिएको छ। सम्भवतः यो पनि छिटै नै जडान हुनेछ दर्शकबिन। यो एसेम्बल हुनलाई चाहिँ अब धेरै टाइम लाग्ने छैन भने यसको जडानको कार्य चाहिँ यो 5 नम्बर नभई उतापट्टिको 4 नम्बर चाहिँ हाइमास्ट पोलहरूलाई चाहिँ जडान गरिने भन्ने आधिकारिक जानकारी यहाँ आएको छ। र यस्तो दृश्य देख्न सक्नुहुन्छ भने अगाडिपट्टि यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको ब्लक तपाईँको एतर्फको त्यो माटोको ढिस्को थियो जुन त्यो माटोको ढिस्कोलाई चाहिँ फिलिङ गर्ने र सम्म बनाउने कार्य भइसकेको छ भने त्यहाँनिर डोजर अड्किएको अवस्थामा रहेको छ र डोजर फसेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। डोजर निस्किनलाई चाहिँ एकदमै स्ट्रगल गरिरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। एकदमै भाँसिएको अवस्था छ यो डोजरको। दर्शकबिन, यो ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने यो सम्पूर्ण भागमा कुर्सी जडान भएसँगै सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य यस्तो छ दर्शकबिन। दर्शकबिन, यो देख्न सक्नुहुन्छ जुन यो छैठौँ नम्बरको फ्लडलाइटको बिमतर्फको यो हाइमास्ट पोल यसरी एसेम्बल गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहे भने यतापट्टिको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो ताजा दृश्य, यो 6 नम्बर र 5 नम्बर चाहिँ एसेम्बल यसरी गरिसकेको जानकारी गराउन चाहे भने अब क्रमशः यहाँनिरको काम छिटै नै सकिने जानकारी यहाँहरूलाई दिन चाहे भने यस्तो छ ताजा दृश्य। दर्शकबिन, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न पक्कै पनि नबिर्सनु होला दर्शकबिन। यो त थियो हाइमास्ट पोलको ताजा अवस्था जसरी राखिएको छ त्यस्तै दृश्य। पनि यो घेराबाराको पोल ठड्याउने र पोलमा प्लास्टर गर्ने र मसला हाल्ने कामको यो अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी चारैतिरको भागमा चाहिँ मसला र पोलका साथसाथै यसरी चाहिँ ढलान गर्ने कार्य लगभग लगभग कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब यो यहाँनिर छेउछेउमा सम्पूर्ण भागमा जस्ताले घेराबारा गरिनेछ र यहाँ यसरी एकदमै मेहनती यहाँ काम गर्नुहुने दाजुभाइहरूले एकदमै मजाले लेभल मिलाएर यहाँ काम गरिरहनु भएको यो ताजा दृश्य छ। यस्तो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। यो फ्लडलाइटको छेउछेउमा बस्ने यो प्यानल बक्सको काम पनि लगभग लगभग अन्तिम चरणमा गइसकेको यहाँलाई जानकारी गराउन चाहेँ भने अब एउटा मात्रै प्यानल बक्स, दुईवटा प्यानल बक्सको ढलान गर्न बाँकी छ भने 22वटा प्यानल बक्सको काम निर्माण सकिसकेको छ भने यसरी यो पानी जमेको दृश्य देख्न सक्नुहुन्छ नि। यो प्यानल बक्समा पानी पटाइएको छ र यो प्यानल बक्सको 22वटा निर्माण भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो प्यानल बक्सको काम चाहिँ निकै नै सुन्दर गतिमा भइरहेको, राम्रो गतिमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य। यो प्यानल बक्स चाहिँ 22वटा बनिसकेको र अरू यतापट्टि एक्स्ट्रा प्यानल बक्सलाई नम्बर लगाएर यहाँनिर कुन कुन फ्लड लाइटको बिमपट्टि लाग्छ भनेर अगाडि नै यसलाई चिन्ह लगाएर राखिएको दृश्य यस्तो छ दर्शकबिन। र दर्शकबिन यसरी डोजरको सहायताले यो 5 नम्बर फ्लड लाइट बिम भएको स्थानतिर यसरी हाइमास्ट पोल लगिरहेको यो दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य। डोजरको सहायताले यसरी 5 नम्बर फ्लड लाइट बिम भएको स्थानमा लगेर सारिएको छ भने क्रमशः यो चाहिँ 6 नम्बरको सबभन्दा ठुलो जुन 45 मिटरको छेउमा राखिएको छ भने यो चाहिँ त्यसको सेकेन्ड फेज 5 नम्बरको त्यो हाइमास्ट पोल हो भने यो क्रमशः यसलाई सिधा पारेर राख्ने साथसाथै त्यहाँनिर माटोहरू मिलाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। अहिले दिउँसोखेर यो टियु क्रिकेट ग्राउन्डमा आउँदाखेरिको यो ताजा अवस्था र ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। र दर्शकबिन यो घेराबाराको लागि यसरी मसलाहरूलाई घेराबारातर्फ लैजानको लागि यसरी घोलेर यो बकेटमा हालेर त्यो जुन रेलिङ छ, यो रेलिङ जुन फलामको डन्डी राखिएको छ त्यहाँ ढलान गर्नको लागि चाहिँ यसरी लैजाने क्रम भइरहेको छ र फटाफट यो रेलिङहरूलाई ढलान गर्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ यो गिटी बालुवाको घोल सिमेन्टीलाई लैजाने कार्य भइरहेको दृश्य देखाउन चाहेँ। र यो ल्याइएको घोल सिमेन्टीहरूलाई चाहिँ यसरी हाल्ने कार्य भइरहेको र मिलाउने कार्य यहाँ चलिरहेको यहाँहरूलाई देखाउन चाहेँ। यसरी चाहिँ क्रमशः ल्याइँदैछ र यो सम्पूर्ण छेउछेउ भागमा घेराबारा हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी यो 5 नम्बर पिल्लरको हाइमास्ट पोललाई यसरी राख्ने कार्य यहाँ सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी दुईटा डोजरको सहायताले यो लाइनै 6 नम्बर पिल्लरको सबभन्दा छेउमा राखिएको छ भने त्यो बिचमा राखिएको भाग चाहिँ 5 नम्बर पिल्लरको हाइमास्ट पोल हो भन्ने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य र यसरी यहाँ मजाले काम भइरहेको यो हाइमास्ट पोलको मिलाउने कार्य यहाँ भइरहेको छ भने यसलाई एसेम्बल भने अहिले गरिएको छैन। एसेम्बल गर्नको लागि चाहिँ अलि हिलो बाटो र अलि नराम्रो ठाउँ भएकोले र माटो साटो धस्सिने भएको कारणले गर्दाखेरि चाहिँ जुन एसेम्बलको प्रक्रियामा अलिकति ढिलाइ आएको छ भने क्रमशः 2-3 दिनसम्म घाम लागेको खण्डमा यसले पनि एसेम्बलको चाहिँ प्रारम्भ पाउनेछ र यसले पूर्णता पाउनेछ भने यो 5 नम्बर हो भने 4 नम्बरमा चाहिँ तपाईँले देखाउन चाहेँ 4 नम्बर पिल्लरमा चाहिँ छैठौँ र पाँचौँ हाइमास्ट पोललाई चाहिँ जडान गरिएको छ र क्रमशः अरू अगाडि अगाडि राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी लाइनै राखिएको छ दर्शकबिन। यो अहिले म ठ्याक्कै 11 बजीतिर आउँदाखेरि यो हाइमास्ट पोललाई यसरी मिलाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अन्य भागमा त्यस्तो खासै काम नभएको दर्शक श्रोताहरूलाई जनाउन चाहेँ भने यो जुन बिहानसम्म पानी परिरहेको कारणले गर्दाखेरि बाटोको अवस्था देख्न सक्नुहुन्छ कस्तो छ। यो ताजा अवस्था चाहिँ बाटोको यस्तो अवस्था छ दर्शकबिन। अब यो हाइमास्ट पोल जुन मिलाउने कार्य भइरहेको छ यो मिलाएसँगै यहाँका कामदारहरू खाना खान जाने र खाना खाएर आएपछि बाहिरपट्टिको भागको जुन 6 नम्बरको यो हाइमास्ट पोलहरू छ त्यसलाई मिलाउने कार्य हुनेछ। पनि यसरी चाहिँ यो हाइमास्ट पोललाई वरपर सार्ने कार्य भइरहेको यहाँहरूलाई देखाउन चाहेँ। यसरी डोजरको सहायताले यो हाइमास्ट पोललाई जुन 5 नम्बर पिल्लरमा रहेको हाइमास्ट पोललाई चाहिँ यसरी डोजरको सहायताले सारिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। डोजरको सहायताले मौसम क्लियर भएसँगै अलिकति काम गर्नलाई यहाँ चाहिँ अलिकति सहज भएको जानकारी गराउन चाहेँ। यसरी चाहिँ ल्याइरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यसरी यो अगाडि रहेको हाइमास्ट पोललाई चाहिँ 6 नम्बरको हाइमास्ट पोलको बिमपट्टि ल्याउने कार्य भइरहेको छ दर्शकबिन। यसरी उठाएर क्रेनको सहायताले मजाले ल्याइरहेको दृश्य यहाँहरूलाई जोड्न चाहेँ। र दर्शकबिन, अहिले म दिउँसोतिर यहाँ आएको छु भने यो दिउँसोतिर चाहिँ 6 नम्बर हाइमास्ट, 6 नम्बर फ्लड लाइटको बिमपट्टि हाइमास्ट पोललाई यसरी मिलाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने पक्कै पनि नबिर्सिनु होला। यसरी तीव्र गतिमा यहाँ काम भइरहेको जानकारी गराउन चाह्यो भने अब छिट्टै नै यो हाइमास्ट पोलहरूलाई एसेम्बलको काम पनि छिट्टै नै हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी तलपट्टि मुढाहरू राखेर, काठको मुढाहरू राखेर यहाँलाई राख्ने कार्य भइसकेको र राखिएको दृश्य जोड्न चाहेँ। यस्तो छ ताजा दृश्य।
हो, त्यही भएर सबै तिनटालाई सेपरेट लाइनअप गरिदिनु लाग्यो। लाइनअप पछि एको र इन्स्टलेसन मात्र।
दर्शकबिन, यो 60,000 स्क्वायर फिटको यतापट्टिको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यो 60,000 स्क्वायर फिटमा चाहिँ त्यस्तो खासै काम केही पनि बाँकी नरहेको जानकारी गराउन चाहेँ भने रेलिङ कुर्सीले पूर्णता पाइसकेको र पहेँलो, सुन्तला र सेतो कलरको र निलो कलरको कुर्सीले रङ्गीचङ्गी दृश्य देखाइरहेको यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य। यो 60,000 स्क्वायर फिटको ब्लक बी को भागमा केही कुर्सी जडानको काम बाँकी रहेको र ए ब्लकमा चाहिँ सम्पूर्ण कुर्सी जडानको काम बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो दृश्य छ भने रेलिङका साथसाथै अन्य कामले चाहिँ पूर्णता पाइसकेको छ भने यो छेउछेउको भागमा जुन प्लस्टरको काम छ रेलिङभन्दा पछाडिपट्टिको छेउछेउको भागमा त्यो प्लस्टरको काम चाहिँ बी ब्लकसम्म पुगेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य। यो 60,000 स्क्वायर फिटको दृश्य हो। दर्शकबिन, यसरी हाइमास्ट पोललाई यो 6 नम्बरतिरबाट 5 नम्बरमा सार्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य। र यो 6 नम्बरपट्टि चाहिँ यो टप मास्ट पोललाई पहिले नै ल्याएर राखिएको थियो भने 6 नम्बरको पिल्लरलाई थियो भने अहिले यो बिचको 5 नम्बर पिल्लरलाई पनि यहाँ ल्याएर राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। दर्शकबिन, देश क्रिकेटमय बन्दैछ। यसरी चाहिँ यो टियु ग्राउन्डको यतापट्टि बाहिरपट्टिको यो ग्राउन्डमा यसरी मजाले यहाँ सम्पूर्ण क्रिकेट प्रेमीहरूले मजाले क्रिकेट खेलिरहेको देख्न सक्नुहुन्छ। यो ताजा दृश्य भनेको टियु क्रिकेट ग्राउन्डको छेउपट्टिको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु मैले। यहाँ हेर्न सक्नुहुन्छ कसरी चाहिँ क्रिकेटलाई माया गर्ने र क्रिकेटलाई मन पराउने सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ यसरी मजाले क्रिकेट खेलिरहनु भएको छ।